गुड आफ्टरनुन तपाईहरु सबैजनालाई ह्याप्पी सन्डे। र म चाहिँ चर्च सकेर एकछिन बुगिस जाँदैछु। आज चाहिँ कतै पनि घुम्नु गइनँ, बुगिसमा अलिअलि काम थियो र चाहिँ साथीसँग बुगिस जाँदैछु। साथी चाहिँ यता बिजी छ, ऊ लाइफमा छ ऊ चाहिँ। अनि यो चाहिँ बुगिस जाँदै गर्दाको बाटोको नजाराहरू चाहिँ यस्तो छ है। अनि पानी चाहिँ पर्नु आँटेको छ, पानी पर्नै आँटेको छ र यहाँ त्यस्तो भिड छ, यस्तो छ। अब म चाहिँ बुगिसभित्र पसेर तपाईँहरूलाई देखाउने छु। आज म चाहिँ एकदम खै प्रेसर लो भएको जस्तो भइरहेको छ, के भएको मलाई पनि थाहा छैन, सायद पानीहरू कम्ती भएको होला। जिउ बिसन्चो भइरहेछ आज, एकदम जिउ बिसन्चो भइरहेको छ। अनि बुगिसमा एकदम सामानहरू किन्नु छ, सामान भन्दा पनि आफ्नै स्याम्पूहरू। अनि सकेर चाहिँ फर्किन्छु रुम, सुत्छु गएर, बिसन्चो भइरहेको छु। ओ भिड हुन्छ यहाँ फेरि, यस्तो
लगाइदिन्थेँ नि,
यस्तो छ। यसरी जाँदैछौँ हामी चाहिँ। आजको दिन यसरी नै बित्यो।
गर्नु तपाईँलाई त्यसमै आएर म खदा लगाइराख्छु, जति तपाईँले साथ सपोर्ट दिइराख्नु हुँदैछ होइन।
सबलाई नै धन्यवाद भनेको ऊ एकदम घामले पोल्यो अरे उसलाई। यस्तो छ, म तपाईँहरूलाई देखाउँछु ल बुगिस। म चाहिँ बुगिसभित्र पसिसकेँ। अनि यहाँ चाहिँ यस्तै छ, के केहरू हेर्दै हेर्दै जाँदैछौँ। सिलगढीको हङकङ मार्केट जस्तै पो छ त, यस्तोहरू पाउँछ यहाँ चाहिँ, जुसहरू पनि पाउँछ, सबै कुरा पाइन्छ यहाँ चाहिँ। जाँदैछु म चाहिँ हेर्दै हेर्दै। आन्टीहरू यस्तै आफै दुःख गर्नुहुन्छ, हिँड्नुहुन्छ। यहीँ ब्यागहरू कुन कुन मनपर्छ यसो भन्दै गर्नु होला है कमेन्टमा, त्यस्तै ल्याइदिन्छु इन्डिया आउँदा। भिड हुन्छ यहाँ चाहिँ, एकदमै भिड। यस्तोहरू हुन्छ, भिड होता है भिड, यस्तो भिड हुन्छ यहाँ। अब हामीलाई त यहाँबाट उकालो जानुपर्छ, साथी त आएको छैन। लाइभ गर्दै हिँड्दै थिएँ, बिर्से जस्तो छ आउनु। म त यहाँ बसेर एकछिन पर्खिन्छु। यस्तो छ है। को हो फेरि हात हल्लाउँदै हिँड्नुहोस्। म त भिडियो गर्दै आएको थिएँ, साथी चाहिँ परै बसिरहेको रहेछ है। अन्त फोन गरेछ कहाँ छौ भन्दैछ, के भएको, ऊ लाइभ भिडियोमा थियो। म त हिँडेको हिँडेकै गरेँ, छोड्रहेछ अनि पर्खिरहेको छु। छोडेर भिडियोलाई बन्द गर्नु पर्यो।
मन मिल्ने मान्छे
लाइभ भिडियोमा बोलेर
कस्तो राम्रो राम्रो कुराहरू भयो त्यहाँ, थाहा छ तिमीलाई? म त ज्ञानी कुरा गर्छु, आफू मुर्गा भए पनि त्यहाँ ज्ञानी कुरा गर्छ।
मूर्खले ज्ञानी कुरा गर्दा हुन्छ र,
यता हिँड त, मेरो लुगा
कुरा सिधै छ है। यस्तो जुत्ताहरू पाउँछ यहाँ चाहिँ।
किन किनौँ ल आज साथी।
आज त किन्छु भन्यो भने किन्दिनँ म। यस्तो छ। अब यहीँ किनेको त प्यान्ट, उसले त अस्ति प्यान्ट किनेर लगेको थियो, अनि साह्रो ठुलो भएर चेन्ज गर्नु आएको, अलिक सानो लाने अरे, ठुलो भयो। ऊ के झऱ्यो, ऊ कोही छैन क्या?
Last time I buy this one, this pant.
ए यहाँ आएको यस्तोहरू छ।
I need the big size.
म त यहाँ छु है, मोटाएर केही छैन,
I need 38 size.
मोटाएर भन्दा पनि अहिले त म अलिअलि कमजोर हुँदैछु। त्यस्तो छ, ऊ बाजेले साटिदिँदैछ प्यान्ट। त्यस्तो छ। यहाँ एउटा स्याम्पूहरू पाउने दोकान थियो, कहाँ छ मैले त बिर्सेछु। यस्तो छ है बुगिस चाहिँ।
तपाईँहरूले देख्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ हो बुगिस। अझै माथि माथि पनि छ, हामी त माथि मात्रै नजाने। आज चाहिँ उसको लुगा चेन्ज गर्नु थियो र मात्रै आएको, हिम्मत छैन हिँड्ने। आज मलाई एकदम थाकेको फिल भइरहेको छ, खै के भएको हो त्यो चाहिँ मलाई पनि थाहा छैन, तर कुनै किन थाकेको भइरहेछ। बिमारी देखिरहेछ भन्दै थियो सबैजनाले, बिमारी त छुइनँ, तर खै के भएको अब त्यस्तो छ। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो है। अनि तपाईँहरू सबैजनालाई फेरि पनि happy Sunday, God bless you. सबैजना राम्रो बस्नुहोस्, खुसी बस्नुहोस्। जिन्दगीमा टेन्सन भन्ने कुराहरू आउँदै गर्छ जाँदै गर्छ है। कभी खुसी कभी गम हो जिन्दगी भनेको नै। र रमाउनुपर्छ, खानुपर्छ, घुम्नुपर्छ, दुःख पीडा सबै आउनुपर्छ जिन्दगीमा। त्यति आएन भने त फेरि जिन्दगी चल्दैन है। र तपाईँहरू सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस्। God bless you all. Happy Sunday once again. Bye bye. Love you all.
Double XL the big already.